नमस्कार दर्शकवृन्द, म प्रेन्शा रेग्मी। कोही मानिसलाई सहयोग गर्नु पर्यो भने, कोही मानिसलाई अप्ठ्यारो पर्यो भने सबैभन्दा पहिला निस्वार्थ रूपले सहयोग गर्ने जिल्ला भनेको म्याग्दी जिल्ला नै हो कि जस्तो लाग्छ। तर राज्यको नजरमा भने म्याग्दी जिल्लालाई हेर्ने दृष्टिकोण चाहिँ बिल्कुल फरक छ। म्याग्दीमा सोचे जस्तो विकासका कामहरू भएको देखिँदैन। म्याग्दीका हरेक नागरिकहरू मनको धनी हुनुहुन्छ। मलाई पनि म्याग्दी घर हो भन्दा एकदमै गर्व लाग्छ। म्याग्दीका नागरिकहरूसँग आँट, जोस, जागर छ र उहाँहरूले कसैको पीडा पनि देख्न सक्नु हुँदैन जस्तो लाग्छ मलाई। र मलाई पनि म्याग्दी पुर्खाली कुहु समाजले सम्मान गर्नुभएको छ। मलाई सम्मान गर्नुभएकोले मलाई एकदमै खुसी लागेको छ र मलाई सम्मान गर्ने कार्यक्रममा मलाई सम्मान गर्नुभएको यो छोटो क्लिप हजुरहरूमाझ म राख्न चाहे।
सम्मान कार्यक्रमको सभापतित्व गरिदिनु हुन हाम्रा यस संस्थाका अध्यक्ष क्याप्टन केश बहादुर पुन्ज्यूलाई अनुरोध गर्दछु। र साथै आज हाम्रो यस स्वागत कार्यक्रमका प्रमुख अतिथि हाम्रो सुपुत्री प्रेन्शा रेग्मीज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। साथै हाम्रा आजका विशिष्ट अतिथि हाम्रा प्रिन्सा छोरीको बाबा श्री कृष्ण बहादुर रेग्मीज्यूलाई पनि, रामकृष्ण रेग्मीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र साथै यस संस्थाका उपाध्यक्ष सुब्दार श्री दानबहादुर पूर्जाज्यूलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। साथै यस हाम्रो संस्थाका सल्लाहकार सुब्दार मेजर श्री फुलबहादुर थापा मगरज्यूलाई पनि साथै सुब्दार श्री वीर प्रसाद रोगाज्यूलाई पनि अतिथि आसन गर्न अनुरोध गर्दछु। र सुब्दार श्री परमबहादुर पुन मगर सायद उपस्थित हुनुहुन्न होला। र नायक सुब्दार श्री समलाल पूर्जा मगर पनि आज उपस्थित हुनुभएको छैन। र श्री चन्द्रबहादुर अर्मजा मगरज्यूलाई पनि अतिथि आसनको ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र साथै सम्पूर्ण हाम्रा यस मगला गाउँपालिका वार्ड नम्बर 1, 2 का सदस्यज्यूहरूलाई आफ्ना स्थानबाट यथास्थानमै अतिथि आसन गरिदिनु होला म अनुरोध गर्दछु। र आजको यसै सम्मान साथै आर्थिक सहयोग कार्यक्रममा स्वागत मन्तव्य गरिदिनको लागि हाम्रा यस संस्थाका कोषाध्यक्ष श्री सुब्दार दानबहादुर पूर्जा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय मङ्गला गाउँपालिका 1-2 म्याग्दी पोखरा समाजका अध्यक्ष क्याप्टेन श्री पेशबहादुर पुन्ज्यू, यस सम्मान कार्यक्रमका प्रमुख अतिथि प्रेन्शा रेग्मी नानीज्यू, संस्थाका सल्लाहकारज्यूहरू, कार्य समितिज्यूहरू तथा उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा नै छ कि हामीले आज सानो सम्मान कार्यक्रम हाम्रो सानो नानी प्रेन्शा रेग्मीको यति सानो उमेरमा पनि समाजप्रतिको भावना जागरुकलाई मध्यनजर राख्दै हामीले यो सानो सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। हाम्रो समयअनुसार योभन्दा पहिला नै नानीलाई सम्मान गर्ने कार्यक्रम थियो, तर समय परिस्थिति अनुकूल नहुनुको कारण आज हामीले गर्दैछौँ। यति सानो नानीले पनि बुजुर्ग या सर्व सम्पत्ति भएका सम्पूर्ण व्यक्तिले जस्तो सोच राखेर समाजप्रतिको वफादारी यस्तो यस कोभिड-19 को महामारीलाई मध्यनजर राख्दै मास्क किन्न नसक्ने अवस्थाका व्यक्तिहरूलाई पनि मास्क इस्यु गर्ने र कम मूल्यमा मास्क वितरण गर्ने, साथै एक छाक टार्न पनि समस्या भएका व्यक्तिहरूलाई भोग उपचार केन्द्र खोलेर सहयोग गर्ने उहाँको यो प्रशंसनीय कार्यलाई देखेर उहाँलाई सामाजिक सञ्जालद्वारा देश विदेशबाट पनि सम्मान व्यक्त गर्नुभएको हामी सबैलाई जानकारी नै छ। र हाम्रो गाउँठाउँको हाम्रै मङ्गला गाउँपालिकाभित्रका एउटा नानीले यस्तो राम्रो देश विदेशसम्म प्रचलित हुने राम्रो विचार विमर्श गरेर बढ्नुलाई हामी धेरै गौरवमय कार्य सम्झन्छौँ र नानीको भविष्यमा पनि यस्तै सोचहरू रहोस्, अगाडिमा चालेका पाइलाहरू सोचेका कुराहरू हमेसा पुगोस्, अगाडि राम्रो कुराहरू हामीले सुन्न पाउन सकौँ, हाम्रो गाउँठाउँको पनि एउटा शान रहोस् भन्दै स्वागत मन्तव्य सहितको यो छोटो वक्तव्य यहीँनिर अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद हाम्रा सुबेदार दानबहादुर पुजारीलाई, उहाँले छोटो मिठो मन्तव्य गरिसक्नु भएको छ। र यसको लगत्तै हामीले समयको पाबन्दी, समयको मध्यनजर गर्दै हाम्रो छोरी प्रेन्शा रेग्मीज्यूलाई सम्मान गर्नको लागि हाम्रा यसै संस्थाका अध्यक्षज्यू र हाम्रा यसै संस्थाका सल्लाहकार श्री तुलबहादुर थापाज्यूलाई संयुक्त रूपमा हात उठाई फुल मालाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध। अनि यसै सन्दर्भमा हाम्रा छोरीको बुवा रामकृष्ण रेग्मीज्यूलाई पनि खडा उठाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र आजको यस कार्यक्रममा यो कोभिड-19 त्यसै कारणले हामीले यस्तो समयमा पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। र यसै सन्दर्भमा हाम्रो छोरीको बुवा श्री रामकृष्ण रेग्मीज्यूलाई पनि केही मन्तव्य राखिदिनु होला भन्ने म अनुरोध गर्दछु। पर्छ जस्तो लाग्छ मलाई, किनभने बुद्धि विवेक भनेको म ठुलो छु, मसँग धेरै पैसा छ भनेर मैले चाहिँ मेरो मात्र प्रशंसा गर्ने, मैले जे पनि गर्न सक्छु भन्ने कुरा होइन। किनभने जो राम्रो के भन्छन् कुराहरू गर्छन्, जसको दिमागमा राम्रो सोचहरू ल्याउँछन्, त्यस्तो कुराहरू सानो नानी किन नहोस्, लाटो लङ्गडो किन नहोस्, सबैको कुराहरू हामीले सुन्नुपर्छ। यो होइन कि मसँग पैसा छ मलाई केही पनि हुँदैन र मैले जे पनि गर्न सक्छु भन्ने घमण्ड हामी सबैले त्याग्नुपर्छ। जस्तै नानीले भने जस्तै हो, पैसा पैसा पछि दगुर्दा दगुर्दै त्यो मान्छेले कहिले पैसाले पुग्दैन भन्छन्, त्यो पनि सही कुरा हो। हाम्रो बुढापाकाले नै भन्छन् पैसाको धनको लोभ एउटा त्यो लोभको भाँडो कहिले भरिँदैन पनि भन्छन्। र हो हाम्रो नानी सानो 8 वर्ष उमेरमा पनि सामाजिक कार्यमा लागेका छन् र यस्तै गरेर आगामी भविष्यमा पनि निरन्तर अझै राम्रो प्रशंसनीय कामहरू गर्नुहोला। हाम्रो समाजको तर्फबाट यही नै आशीर्वाद हो। हामीले धेरै आर्थिक सहयोग गर्न पनि सकिँदैन, किनभने यस्ता किसिमका धेरै हाम्रो अब सानो एउटा संस्था हो हाम्रो मङ्गला गाउँपालिका वार्ड नम्बर 1-2 को। र यस्तै गर्दै हाम्रो समयको पाबन्दीले गर्दाखेरि आज धेरै भव्य र ठुलो कार्यक्रम गर्न नपाए तापनि खुसी कुरा छ। हाम्रो सानी नानीले धेरैको सामुन्ने हाम्रो नेपालको मन जित्न सफल भएका छन्। र यसै क्रममा अब हाम्रो कार्यक्रम पनि अन्त अन्त भइसकेको छ र लास्टमा हाम्रा यस कुहुँ गाविस वार्ड नम्बर 1-2 का अध्यक्ष श्री क्याप्टेन पेश बहादुर पुन्ज्यूलाई आफ्नो मन्तव्य राखी यस कार्यक्रम समापन गरिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय आज यस सम्मान प्रोग्रामका हाम्रा प्रमुख अतिथि प्रियंसा रेग्मी नानी, विशिष्ट अतिथि रामकृष्ण रेग्मीज्यू, सल्लाहकार वरिष्ठ सल्लाहकार सुबेदार मेजर तुलबहादुर थापाज्यू, सल्लाहकार सुबेदार गिरिप्रसादज्यू, कोषाध्यक्ष सुबेदार दानबहादुर पूर्जाज्यू, सचिव श्यामपुनज्यू, सल्लाहकार हाम्रो चन्द्रबहादुर आर्माज्यू र सम्पूर्ण कार्यकारिणी सदस्यज्यूहरू, आज हाम्रो यस सम्मान स्वागत तथा सम्मान प्रोग्राममा हामीले प्रमुख अतिथि प्रियंसा नानी र उनको पिताजी रामकृष्ण रेग्मीज्यूलाई हामीले निमन्त्रणा पठाएका थियौँ र उहाँले स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भयो र यसको लागि म स्वागत तथा धन्यवाद ज्ञापन गर्दछु। म्याग्दी जिल्ला मङ्गला गाउँपालिका कुहु 1 पूर्ण गाउँका निवासी श्री रामकृष्ण रेग्मी ज्यूका सुपुत्री प्रियंसा रेग्मी अहिले सानो 8 वर्षको बालिका अहिले 3 कक्षामा अहिले स्टडी गर्दै हुनुहुन्छ र उहाँको प्रतिभाशाली, उहाँको ट्यालेन्ट र उहाँको समाजसेवीको भावना र समाजको क्षेत्रमा यति ठुलो समाजसेवीको भावना हृदयदेखि आउनु यो हामी सबै अभिभावकको लागि एउटा गर्व तथा एउटा खुसीको कुरा। बच्चालाई सायद कसैले भन्छन् होला, अभिभावकले सिकाएर होला, सिकाएर सिक्ने चिज होइन। यो चाहिँ या त गड गिफ्ट शक्ति, आफ्नो लगनशील, अभिभावकको गाइडलाइन, यो सबै चिज म्याचिङ हुनुपर्छ, तब मात्रै यस्तो भावना, समाजसेवीको भावना पैदा हुन्छ। कसैले सिकाएर, यो भोगेर, रगता खाएर, यसको पुरा भोगन्त विद्या गरेर त्यो हुने कुरा होइन। यो त अटोमेटिकली हृदयदेखि आउने कुरा हो र यसमा हामी सबैलाई खुसी र हामी सबैलाई गर्व लाग्दछ। उहाँको धेरै एक्जाम्पलहरू छन्, जस्तो दसैँ तिहारमा या कोही पर्व चाडमा आफ्नो पिताजी या मम्मीजी या आफ्नो कोही अभिभावकले दिएको दक्षिणा पैसा जम्मा गरेर यो लकडाउनको टाइममा उहाँले मास्क वितरण गर्नुभयो। त्यो मास्क पनि जो गरिब जसले आफूले किनेर लगाउन नसक्ने यस्तो अवस्थाको व्यक्तिहरूलाई इस्यु गर्नुभयो। त्यसपछि फेरि मास्क त वितरण भयो। रोगले भन्दा अझ भोकले मर्ने अवस्था देखेर नानीले आफ्नो पसलको बाहिर खाद्यान्नका सामग्रीहरू दाल, चिनी, घिउहरू, चामलहरू त्यस्तो राखेर त्यस्तो पनि उहाँले चाहिँ वितरण गर्नुभयो। त्यसपछि फेरि उहाँले यस्तो सोच्नुभयो, दसैँ तिहार यस्ता फेस्टिभल आउँछ, त्यो बेलामा पैसा नहुने बच्चाहरू या त्यस्तो गरिबीहरू उनीहरूले नयाँ कपडा, अरूले नयाँ कपडा लगाउँछन्, उनीहरूले चाहिँ अब पैसा छैन, आर्थिक छैन, अनि कसरी नयाँ कपडा फेर्ने, त्यो अवस्थामा उहाँले कपडाहरू पनि राख्नुभयो, त्यो पनि वितरण गर्नुभयो। यस्तै किसिमले उहाँले अघि नै भन्नुभयो कि जस्तो फोहोर मैला उठाउने क्रममा ढुकोहरू राखेर त्यसलाई पनि व्यवस्थित गरेर जानुभयो। साथसाथै अहिले आखिरमा उहाँले बुक ब्याङ्क, यो पुस महिनामा बुक ब्याङ्क खोल्ने र त्यसले चाहिँ जो वेस्टेज, जो कचरामा जानेवाला किताबहरू र कसै गरिब बच्चाहरूलाई इस्यु गर्ने उहाँले चाहिँ अहिले प्रोग्राम राख्नु भएको छ। र यस्तै गरेर उहाँको ट्यालेन्टहरू मैले देखेँ, इन्द्रेणीमा पनि पुग्नुभयो। भाग्य न्यौपानेको स्पिच पनि मैले त्यहाँ पनि अन्तर्वार्ता मैले देखेँ र यस्तो राम्रो ट्यालेन्ट, यस्तो राम्रो स्पिच त्यहाँ इन्द्रेणी कार्यक्रममा देख्दाखेरि, भाग्य न्यौपानेले लिएको अन्तर्वार्ता देख्दाखेरि यस्तो ट्यालेन्ट बच्चा चाहिँ भविष्यमा गएर एउटा उज्जवल भविष्य बनाउने एउटा लक्षण मैले देख्दछु। र यस्तो राम्रो ट्यालेन्ट बच्चालाई अवश्य पनि आफ्नो पिताजी या आफ्नो अभिभावकहरूले अवश्य भविष्यको लागि राम्रो गाइडलाइन गर्नुहुनेछ। र अहिले त यो सुरु मात्रै छ, भविष्यमा गएर धेरै नै अझै गर्नुपर्ने, सामाजिक सेवामा लाग्नुपर्ने छ। र यसको लागि मैले अझै पनि हाम्रो यस म्याग्दि कुहु पोखरा समाजले अझै पनि उहाँलाई केही सहयोग गर्ने मैले आश्वासन दिन चाहन्छु। र एउटा सानो एक्जाम्पल म तपाईहरूलाई बताउन चाहन्छु। जस्तो हाम्रै म्याग्दी जिल्लाको 18 वर्षीय युवती सपना रोका मगर, उनको एक एक्जाम्पल, 18 वर्षमा उनी आफ्नो घर छोडेर बाहिर निकले र 3 महिनासम्म उनले बाटोमा, सडकमा या कहीँ पौवापाटी मन्दिरमा बसेर जीवन बिताए। कहिले भोकै कहिले तिर्खै भौतारिँदै हिँड्दा हिँड्दै उनलाई कहिले चाहिँ पुलिसको प्रहरीको त्यो चौकीको छेउछाउ गएर बस्ने, त्यो चाहिँ केही घटना भयो भने परिवारलाई उनले चाहिँ सूचना गरेर केही बचाउ होला भन्ने विचारले त्यस्तो गरेर भौतारी भौतारी जाँदाखेरि आखिरमा पशुपति आर्यघाटमा गए र उहाँ गएर एउटा विनय भन्ने उनले चाहिँ धेरै सहयोग गरे। गर्दा गर्दा उनले चाहिँ आखिरमा बेवारिसे लासलाई दागबत्ती दिने र जलाउने काममा लागिरहे। तकरिबन 100 भन्दा धेरै त्यस्तो बेवारिसे लासहरू उनले चाहिँ त्यसको चाहिँ जलाउने काम गर्दै गए र त्यस्तो गर्दै गर्दै जाँदाखेरि बेवारिसे बच्चाहरूलाई पनि उनले सहयोग गर्दै गए। आखिरमा यसको मूल्याङ्कन बीबीसीले गरिरहेको थियो र बीबीसीले उनको मूल्याङ्कनको लागि उता संसारमा साहसी महिलाहरूको लिस्टमा पठाए। पठाउँदाखेरि अहिले 100 महिला साहसी बुद्धिजीवी महिलाको चाहिँ 100 लिस्टमा त्योभन्दा भित्रै पर्न गयो उनको नाम। गर्दाखेरि अहिले हाम्रो नेपालमा उनको धेरै नै चर्चा भइरहेको छ, उच्च नाम भइरहेको छ, सम्मान गरिरहेका छन्। यो चाहिँ हाम्रो म्याग्दी जिल्लाको चाहिँ शान हो, हाम्रो म्याग्दी जिल्लाको एउटा नाम हो। जस्तो महावीर पुन उनले पनि वैज्ञानिकबाट यति नाम राखेका छन्, त्यस्तै सपना रोका मगरले पनि नाम राखेका छन्। र त्यस्तै किसिमले अहिले हाम्रो नानी हाम्रो मङ्गला गाउँपालिका कुहु 1बाट नानीले अहिले चाहिँ सुरु गर्नुभएको छ। एक दिन अवश्य पनि त्यस्तै उच्च नाम लिएर सबैको चाहिँ शान राख्नुहुनेछ भन्ने मैले आशा राख्दछु र साथसाथै आजको यस सम्मान प्रोग्रामलाई यही समापन गर्दै बिदा चाहन्छु। धन्यवाद।